तारतम सागर नेपाली स्वरूप खिलौटको सातौं प्रकरण, शङ्का रहितताको प्रकरण। अद्वैत परम धामको ज्ञान प्रदान गरेर परमात्माले हामीलाई निसन्देह गराउनुभयो। यस ब्रह्मज्ञानले अक्षरदेखि पनि पर अखण्ड परम धामको गूढ रहस्यलाई स्पष्ट गरेको छ। 14 लोकका जीवहरूले परमात्मालाई खोज्ने प्रयत्न गरे तापनि ती परमात्मादेखि टाढा नै रहे। सद्गुरुद्वारा ल्याइएको तारतम ज्ञान बिना कसैले पनि परमात्मा नजिक भएको अनुभव गर्न सकेनन्। संसारमा अनेक साधक भए तर कसैले पनि अखण्ड धामको दिशासम्म पनि प्राप्त गरेनन्। वास्तवमा सद्गुरु प्रदत्त तारतम ज्ञान नै आत्मालाई परमधामसम्म पुर्याउन सक्दछ। यसै ब्रह्मज्ञानले रसुल मुहम्मदको त्यो साक्षी पनि दिलायो। परमात्मा चिन्तनद्वारा अति नै नजिक हुनुहुन्छ भन्ने यो ज्ञानले निसन्देह ब्रह्मात्माहरूलाई अक्षरदेखि पर अक्षरातीत धाममा पुर्याइदिन्छ। हे आत्मा, अब त निशङ्क भएर ती आनन्दको गणना गर जसको उपदेश तारतम ज्ञानद्वारा दिइएको छ। प्रियतम परमात्माले आफ्नो सम्बन्ध जानेर तमाथि अति ठूलो कृपा गर्नुभएको छ। अब त जीव, ईश्वरी एवं ब्रह्म तिनै सृष्टिहरूका विषयमा कुनै शङ्का रहेन। तिनमा पनि विशेष समुदाय ब्रह्मसृष्टि, ईश्वर सृष्टि र परमात्माद्वारा कुन भन्नाले उत्पन्न जीव सृष्टि, यी सबैको महत्त्वका विषयमा कुनै शङ्का रहेन। ब्रह्मात्माहरू सर्वोच्च हुन्, ती परमात्मासँग प्रेम गर्दछन्। ईश्वर सृष्टि पनि विशेष छन्, जसले हृदयदेखि नै उपासना गर्दछन्। सामान्य जीव हठी छन्, किनभने तिनको बुद्धि नश्वर जगतको हो। यी समुदायमा ब्रह्मात्माहरूलाई यथार्थ ज्ञान र पूर्ण परिचय छ तथा ईश्वर सृष्टिलाई यथार्थ ज्ञान छ। सामान्य जीव केवल बाह्य अर्थ ग्रहण गरेर कर्मकाण्डको मार्ग स्वीकार गर्दछन्। ब्रह्मसृष्टि र ईश्वर सृष्टि दुवै आआफ्ना धाममा जागृत हुनेछन्। तेस्रो जीव सृष्टि सामान्य कहलाउँछन्। यीमध्ये जसलाई जति विश्वास लाग्दछ ती त्यति नै आफ्नो गन्तव्य नजिक मानिन्छन्। तारतम ज्ञानद्वारा तिनैका आचरण सामान्य जीवहरूको अन्धविश्वास, कर्मकाण्ड, ईश्वर सृष्टिको उपासना र ब्रह्मसृष्टिको प्रेम निसन्देह स्पष्ट भएका छन्। परमात्माले यस नश्वर जगतमा यस्तो ज्ञान पठाउनुभयो जसबाट अखण्ड धामका विषयमा कुनै सन्देह रहेन। तारतम ज्ञानको अवतरणबाट संसारको उत्पत्ति तथा लय र कर्म अनुसार जीवको गति नरक या मुक्तिका सम्बन्धमा कुनै शङ्का रहेन। यति मात्र होइन, सबैका कर्मको लेखाजोखा र आत्मा जागृतिको स्थानका विषयमा पनि कुनै शङ्का रहेन। अब त कुरानमा वर्णित आत्मुक्ति स्थल तथा अन्तिम समयमा परमात्माद्वारा न्यायाधीश बनेर न्याय अथवा कजा गर्ने विषयमा पनि कुनै शङ्का रहेन। यस प्रकार तारतम ज्ञानको अवतरणले आरम्भदेखि लिएर अन्तसम्मका सबै शङ्काहरूको निवारण भयो। कयामतका समयमा चिहानबाट मुर्दा कसरी उठ्नेछन्, कसरी सबैलाई न्यायाधीश बनेका परमात्माको दर्शन हुनेछ, परमात्मा कसरी सबै जीवहरूको लेखाजोखा आफ्ना हातमा लिनेछन् आदि कुरानका यी गूढ रहस्यको स्पष्टीकरण सद्गुरुले तारतम ज्ञानद्वारा गरिदिनु भएको छ। कयामतको समय कुन हो र कयामतका चिन्ह के के हुन् इत्यादि कुरानमा उल्लेखित प्रसङ्गका विषयमा अब कुनै शङ्का रहेन। हे ब्रह्मात्माहरू हो, कयामतका लक्षणमा दावातुल अर्ज प्रकट हुने, पश्चिमबाट सूर्यको उदय हुने तथा परमात्माद्वारा स्वयं न्यायाधीश बनेर आउनका लागि दिइएको वचन इत्यादिमा कुनै शङ्का रहेन। अब याजुज र माजुज प्रकट हुने विषयमा पनि कुनै शङ्का रहेन, जसले आठ धातुका भित्तालाई चाट्नेछन्, अन्तमा त्यो भित्ता भत्कनेछ र संसारका सबै जीव कालका गाँस बन्नेछन् इत्यादि कुरानका भविष्यवाणीका विषयमा अब कुनै शङ्का रहेन। कुरानमा यो पनि उल्लेख छ, कयामतका समयमा रुह अल्लाह सबै आत्माहरूलाई पवित्र गरेर उनलाई परमात्माप्रति विश्वास दिलाउनेछन्। संसारमा फैलिएको अज्ञानता एवं अहंकारलाई मेटाएर सबैको भ्रान्ति दूर गराउनेछन् र एकै धर्मको स्थापना गर्नेछन्।
वास्तवमा सद्गुरु ईसा यो शङ्का निवारक ज्ञान तारतम रूपी सम्पदा ब्रह्मात्माहरूका लागि नै लिएर आएका हुन्। हे ब्रह्मात्माहरू हो, यही नै सद्गुरुको गुरुत्व हो, जसले सबैलाई एक परमात्माप्रति नमन गराउँछन्। तारतम ज्ञानका प्रतापले अब कसैलाई पनि परमधाम, अक्षरधाम, शून्य, निराकार तथा चारै आकाशका विषयमा कुनै शङ्का रहेन। यी चार आकाशको विवरण यस प्रकार छ: मृत्युलोक नासुत, वैकुण्ठ मलकुत, अक्षरधाम जबरूत तथा परमधाम लाहुत। अब यसका विषयमा पनि कुनै शङ्का रहेन। अब त कर्मकाण्ड, शरीयत, उपासना, तरिकत, यथार्थ ज्ञान, हकीकत र पूर्ण परिचय आत्मा जागृति मार्फतका विषयमा पनि कुनै शङ्का रहेन। यसै प्रकार आत्माहरू कसरी अलग अलग जागृत हुनेछन् तथा तिनमा कसरी अद्वैत भाव छ, यस विषयमा तथा अलग अलग प्रकारले उत्पन्न हुने सृष्टि र समर्थ परमात्माको इच्छा शक्ति प्रकृतिका विषयमा पनि कुनै शङ्का रहेन। अब रसुलको परिचयमा पनि कुनै शङ्का रहेन। साथै मुहम्मदका तीन स्वरूप बसरी, मलकी र हकी जो अन्तिम समयमा प्रकट हुनेछन् तिनको परिचयमा पनि कुनै शङ्का रहेन। अब जिब्रिल तथा मिकाइल फरिस्ताका विषयमा र अन्तिम समयमा स्वर फुक्ने इस्राफिल फरिस्ताका विषयमा कुनै शङ्का रहेन। अब ती आत्माहरूका विषयमा पनि कुनै शङ्का रहेन जो ब्रज, रास र जागनी ब्रह्माण्डमा तीन पटक अवतरित भएका छन्। ती जुन खेल हेर्नका लागि यस अज्ञानमयी रात्रिमा आए त्यसका विषयमा पनि अब कुनै शङ्का रहेन। अब यस कुरानमाथि कुनै शङ्का रहेन। ब्रह्मात्माहरू परमात्माबाट बिछोड भएर जगतको खेल हेर्नका लागि आएका छन् र यस जगतमा एकत्र भएर सद्गुरुको उपदेश ग्रहण गर्दै परमधाम फर्कनेछन्। अब कुरानको यस कुरामाथि पनि कुनै शङ्का रहेन। धर्मका उपदेशक ईसा रसुल मुहम्मद परमात्मा नजिक पुगे। दर्शनका समयमा उनले आत्माहरूका लागि परिचर्चा गरे। त्यसबेला धर्मोपदेशक रसुल मुहम्मदले जुन प्रत्युत्तर दिए त्यस विषयमा पनि कुनै शङ्का रहेन। यति मात्र होइन, परमात्माले आफ्नो प्रत्युत्तरमा जुन विशेष ज्ञान दिए त्यसमाथि पनि कुनै शङ्का रहेन। साक्षात्कार म्याराजका समयमा तेजमय परमधामको एकान्त स्थलमा रसुलले परमात्माका साथ जे परिचर्चा गरे त्यस विषयमा पनि कुनै शङ्का रहेन। अब त परमधामको गूढ रहस्यका विषयमा पनि कुनै शङ्का रहेन, किनभने यस्तो शङ्का रहित ज्ञान तारतम ज्ञान प्राप्त भएको छ, जसबाट परमात्माको हृदयका कुरा पनि स्पष्ट भए। अब निसन्देह थाहा भयो, विशाल परमधामका रङ्गमहलका अगाडि तेजोमय तट भएको यमुना नदी बगिरहेको छ। यसका दुवै तट रत्नजडित जस्ता लाग्दछन् तथा तिनको प्रकाश जगमगाइरहेको छ। यसमा कुनै शङ्का छैन। यमुनाजीको उज्जवल जल मिश्री जस्तो मिठो छ। चारैतिर वन उपवन छन् तथा त्यहाँ बनेका अनेक भवन रत्नजडित छन्। परमधामको भूमि अति उज्जवल तथा सुगन्धित छ। वृक्ष पनि सुवर्ण तथा रत्नहरू जस्तै प्रतीत हुन्छन्। निश्चय नै त्यहाँका वनराशि रत्नजडित प्रतीत हुन्छन् र त्यसबाट तेजोमय प्रकाश झल्किरहेको छ। हौज कोसर ताल पनि निश्चय नै सुन्दर छ। त्यहाँ अनेक श्रेष्ठ भवन सुशोभित छन्। यसको जल, तटका वृक्ष तथा घाट आदिको शोभा अति सुन्दर छ। निश्चय नै अब म विशाल परमधामका ठुला ठुला भवनको विषयमा के भनौँ? रङ्गभवनका चारैतिर ठुला वन उपवन सुशोभित छन्। तिनको वर्णन यस जिब्रोबाट हुन सक्दैन। अब मलाई कुनै शङ्का रहेन। परमधामका वन तथा गल्लीहरूमा पशुपन्छी खेल्दछन्। तिनका स्वर परमधामका विशाल भवनका चारैतिर गुन्जन गर्दछन्। ती परमात्माको महिमा अनेक प्रकारले गाउँछन्। यसरी निश्चय नै परमधामको शोभा के भनौँ, यसको कुनै लेखाजोखा नै छैन। अब महामती परब्रह्मको प्रेम देखाउँदै हुनुहुन्छ, जो परमात्मा साकी पिलाउने बनेर प्रेम मदको प्याला पिलाउनुहुन्छ। जो परमात्मा साकी पिलाउने बनेर प्रेम मदको प्याला पिलाउनुहुन्छ। यसरी निश्चय नै परमधामको शोभा के भनौँ, यसको कुनै लेखाजोखा नै छैन। अब महामती परब्रह्मको प्रेम देखाउँदै हुनुहुन्छ, जो परमात्मा साकी बनेर प्रेम प्याला पिलाउनुहुन्छ, जो परमात्मा साकी बनेर प्रेम प्याला पिलाउनुहुन्छ। चौपाई 37, प्रकरण 7, चौपाई 342। बोलो श्री प्राणनाथ प्यारे की जय। श्री तारतम सागरको नेपाली स्वरूप खिलौटको 8औं प्रकरण। प्रियतम परमात्मा साकी बनेर आफ्नो प्रेम रूपी मदिरा पान गराउँदै हुनुहुन्छ। हे ब्रह्मात्माहरू हो, तपाईहरू आफ्नो हृदय रूपी प्यालामा भरिभरिकन परमात्माको आनन्द रस पान गर्नुहोस्। परमात्मा आफ्ना आत्माहरूका चाहक हुनुहुन्छ। उहाँको प्रेम रसको स्वाद पिउने मानिसले नै जान्दछ। परमात्माको प्रेम तथा त्यसको स्वादको कुनै अनुमान हुँदैन। प्रेमानन्दका तरङ्गको पनि कुनै नाप हुँदैन, जुन पिलाउनेको प्रेम रसबाट उत्पन्न हुन्छ। परमात्माद्वारा पिलाइएको यो मद अनेक प्रकारका रसले परिपूर्ण छ। परम कृपालु परमात्मा कृपापूर्वक यो मस्तीले आफ्ना आत्माहरूलाई सधैँ पिलाउनुहुन्छ। आफ्ना आत्माहरूलाई अज्ञान रूपी निद्राबाट जागृत गरेर प्रियतम परमात्मा प्याला भरिभरिकन पिलाउनुहुन्छ। पिलाउने बेलामा उहाँ मुख समातेर त्यसमा प्रेम रस हालिदिनुहुन्छ। यसरी उहाँ प्रसन्नताका साथ ब्रह्मात्माहरूलाई अखण्ड आनन्द प्रदान गर्नुहुन्छ। प्रियतम परमात्मा कृपापूर्वक यो प्याला आफ्ना आत्माहरूलाई पिलाउनुहुन्छ। आफ्ना अङ्गरूपा आत्माहरूलाई आफू नजिक अखण्ड आनन्द प्रदान गर्नका लागि यसरी आफ्नो सम्बन्ध प्रेमपूर्वक देखाइरहनु भएको छ। यसरी कृपालु परमात्मा अनेक प्रकारले कृपाको वर्षा गर्दै हुनुहुन्छ। अद्वैत परमधामका मालिक यस नश्वर जगतमा आएर ब्रह्मात्माहरूका चाहक बन्नुभएको छ। ब्रह्मात्माहरूको मनमा पनि कुनै इच्छा थिएन। ती परमात्मासँग न केही भन्दथे र न केही माग्दथे, न ती चिन्तामा कुनै चिन्तन गर्दथे। तिनको मनमा प्रभुदेखि टाढा हुने विचार नितान्त थिएन। प्रियतम परमात्माको आदेशले नै तिनमा केही माग्ने प्रेरणा दियो र त्यसैले ब्रह्मात्माहरूको यस आशाको पूर्ति पनि गरायो। यसरी परब्रह्मले अपार कृपा विशाल परमधामका चारै दिशाहरूका वन, उपवन तथा भवनमा अनन्त सुख छ। ब्रह्मात्माहरू रात दिन अखण्ड आनन्द लिन्छन्। यमुनाजी तथा यमुनाका तटका वन, उपवन र कुञ्ज निकुञ्ज वनका गल्लीहरूको आनन्द पनि अनेक छन्। त्यहाँ पशुपक्षी पनि मधुर वाणी बोलेर अनेक आनन्द प्रदान गर्दछन्। यी पशुपक्षी परमात्मालाई रिझाउनका लागि खेलौना समान छन् तथा यीबाट ब्रह्मात्माहरूलाई पनि अपार आनन्द प्राप्त हुन्छ। यिनका पखेटामा यस्तो विशालता छ, यिनको प्रकाश आकाशमा पनि असीमित हुन्छ। ब्रह्मात्माहरूले श्री राधाजीको शाश्वत महिमाको अनुभव गरे, जसको कुनै सीमा नै छैन। वास्तवमा परमात्माले यस नश्वर जगतमा बसाएर ब्रह्मात्माहरूलाई अक्षरदेखि पर अक्षरातीतको आनन्दको साक्षात्कार गराउनुभयो। परमात्माले महिमामय रात्रिको प्रथम दुई खण्डमा पनि आफ्ना आत्माहरूलाई अनेक प्रकारले आनन्द प्रदान गर्नुभयो। साथै यस तेस्रो खण्डमा पनि तारतम ज्ञानको प्रवाह गराएर अनेक प्रकारले आनन्दित गराउनुभयो। परमात्माले आफ्ना ब्रह्मात्माहरूलाई मूल सम्बन्धको सुख प्रदान गर्नुभयो। तिनका नश्वर तनलाई पनि आफ्नो मित्र बनाएर उहाँ स्वयं तिनको हृदय रूपी सिंहासनमा विराजमान हुनुभयो। यस्ता प्रियतम परमात्माको अपार तथा अखण्ड आनन्दको विशेषताहरूको वर्णन म कसरी गरौँ? दर्शनको समय रसुल मुहम्मदलाई अनुभव भएको आनन्दको वर्णन पनि यस जिब्रोद्वारा कति गरौँ? ती सबै संकेत कुरानका अलग अलग आयतहरूमा लेखिएका छन्। यस असत्य जगतमा अवतरित हुने बेलामा परमात्माले ब्रह्मात्माहरूलाई सचेत गर्दै भने, तिमीहरू संसारमा जाँदैछौ, त्यहाँ गएर तिमीहरू स्वयंलाई भुल्नेछौ। आफ्नो घर र आफ्नो घर धाम र मलाई नभुल्नु, म परमधाममा नै बसेको छु। तब ब्रह्मात्माहरूले उत्तर दिए, हे प्रभु, हामी हजुरहरूलाई कसरी भुल्न सक्दछौँ? हामी हजुरलाई कसरी भुल्न सक्दछौँ? किनभने हजुरले पहिलेदेखि नै सचेत गराउनु भएको छ। अब यो असत्य खेलले हाम्रो के बिगार्न सक्दछ? ब्रह्मात्माहरूको अवतरण भन्दा पहिले परमधाममा ब्रह्मात्माहरू तथा परमात्मा बीच भएको यस प्रकारको परिसंवादको उल्लेख कुरानमा संकेत रूपमा गरिएको छ। यस नश्वर जगतमा हामीलाई पठाएर पनि परमात्माले हाम्रा लागि सन्देश पठाउनुभयो, जसमा परमात्माको अद्वैत स्वरूप भएको कुरा संकेत रूपले वर्णित छ। कुरान अन्तर्गत परमात्माको सन्देश यसरी लेखिएको छ, ब्रह्मात्माहरू मेरा प्रिय हुन्, तिनैले मैले पठाएको संकेतलाई बुझ्न आवश्यक छ। त्यसकारण यस सन्देशका संकेतहरूलाई तिनीहरूले स्पष्ट गर्न सक्दछन्, किनभने यिनलाई परमधामका कण कणको परिचय छ। अरू मानिसहरूले कुरानमा प्रयत्न नगर्नु यस्तो भनेर परमात्माले यथार्थता स्पष्ट गर्नुभयो। अद्वैत परमात्माको कृपा बिना तिनको हृदयको मलिनता हट्ने छैन। अद्वैत परमात्माको पूर्ण कृपा ब्रह्मात्माहरूका अतिरिक्त अरू जीवहरूका लागि सम्भव थिएन, किनभने ब्रह्मात्माहरू संसारका नश्वर सुखको चाहना राख्दैनन्। तिनीहरूको हृदय परमात्माको बैठक हुनाले सदैव प्रकाशित हुन्छ। अतः ब्रह्मात्माहरू पवित्र हृदय कहलाउँछन्। तिनले सत्य धर्मलाई ग्रहण गरेका छन्। ती आफ्ना हृदयमा परब्रह्म स्वरूपका अतिरिक्त केही पनि राख्न चाहँदैनन्। यसरी तिनको विश्वास दृढ छ। यी ब्रह्मात्माहरूका लागि नै कुरानको गूढ रहस्य र पूर्ण परिचयका ढोका खुलेका छन्। यी सबै चिन्मय परमधामबाट अवतरित भएका हुन्। यिनको धाम अक्षरभन्दा पर छ। त्यस तेजोमय परमधाममा जिब्रिल फरिस्ता पनि प्रवेश गर्न सकेन। त्यो अक्षरधाममा नै रोकियो। अक्षरातीतको तेजले मेरा पखेटा बल्दछन् भनेर त्यो परमधाममा प्रवेश गर्न सकेन, जहाँ परमात्मा श्यामाजी र ब्रह्मात्माहरू विराजमान छन्। यस्तो परमधामको प्रकाश अति तेजोमय छ। तिनै परमात्माले आफ्ना आत्माहरूलाई जगाउनका लागि संसारमा आउने वचन दिनुभएको थियो। त्यसै सन्देशलाई लिएर सद्गुरु अवतरित हुनुभयो। यी 14 लोकका सृष्टिमा श्री तारतम सागर नेपाली स्वरूपको खिलौटको नवौं प्रकरण। महामती भन्नुहुन्छ, हे मेरा आत्मा, त अब आफ्ना आँखा खोल र श्री राजाजीका साथ आफ्नो सम्बन्धको परिचय गर। तैँले स्वयं उहाँका वचनलाई आफ्ना कानले सुनेको छस्। हे आत्मा, विचारपूर्वक हेर, त यस बेला कुन भूमिमा उभिएको छस् र तेरो मूल घर कहाँ छ? तेरा मालिक को हुन् र तेरो मूल तन कुन हो? तेरो मूल बैठक कुन हो र त त्यहाँबाट कसरी छुटिस्? सद्गुरुका वचनलाई तैँले ध्यानपूर्वक सुनिनस्, त्यसकारण तँलाई यी कुराको स्मरण भएन। सद्गुरुले तँलाई ब्रह्मज्ञान दिनुभयो र त्यसलाई बुझ्नका लागि विवेक पनि प्रदान गर्नुभयो, जसबाट तेरा बाह्य तथा अन्तरमा कुनै पनि शङ्का रहेन। सद्गुरुको यो तारतम ज्ञान चौधौं लोकमा कहीँ पनि छैन। प्रभुले कृपा गरेर एक तँलाई नै यो ज्ञान दिनुभयो। यस तारतम ज्ञानको प्रतापले मूल मिलावाको परिचय भयो। अझ यो पनि जानियो हामी कसरी त्यहाँबाट अलग भएर यस संसारमा आयौं। यसरी परमधामका सबै अन्तरङ्गका कुरा जानेपछि हामीलाई कुनै पनि प्रकारको शङ्का रहेन। यस संसारमा स्वर्ग, वैकुण्ठ आदिलाई पनि धाम भनिएको छ। त्यसकारण संसारका जीव यसैलाई सत्य मान्दछन्। यी मानिसहरूसँग त्यो शङ्कारहित ज्ञान छैन जुन तँलाई प्राप्त भएको छ। यी 14 लोकका स्वामी मानिने त्रिगुण स्वरूप पनि परब्रह्म परमात्माको गुणानुवाद गर्दछन्। ती पनि परमात्माको खोज गर्दै शून्य निराकारमा थाक्दछन्।
तर परमात्मालाई प्राप्त गर्न सक्दैनन्। वैकुण्ठका अधिपति तथा अनेक देवी देवताले परमात्मालाई चारै दिशामा खोजे, तर ती सबै शून्य निराकारमा नै अल्झिए, अखण्ड धाम पाउन सकेनन्। तेजोमय अक्षरधामलाई पनि कसैले प्राप्त गर्न सकेन। यद्यपि अनेक मानिसहरू उनको महिमा गाउँदै गए। अक्षरधामका अधिपति यस्ता अक्षर ब्रह्मलाई पनि अखण्ड परम धामको प्रेम सम्बन्धको जानकारी छैन, जसलाई तैले प्राप्त गरिस्। यस्ता अक्षर ब्रह्म पनि प्रतिदिन अक्षरातीतको दर्शनार्थ दिव्य परम धाममा आउँछन्। ती जमुनाजीलाई पार गरेर चाँदनी चोकको झरोखा अथवा बारदली तल उभिएर अक्षरातीतको दर्शन गर्दछन्। यसरी अक्षरातीतको दर्शनार्थ प्रतिदिन अक्षर ब्रह्म आउँछन्। अक्षरातीतको यस परमधाममा विशिष्ट आत्माहरू बस्दछन्। यसै दिव्य परमधाममा ब्रह्मात्माहरूको अन्तरङ्ग बैठक छ। ती ब्रह्मात्माको संख्या 12,000 भनिएको छ। ती आत्माहरू यसै मूल मिलावाबाट महिमामय रात्रिमा उत्रेका थिए। यसबेला यस रात्रिलाई तृतीय खण्ड भनिएको छ। हे आत्मा, परमधाम तेरो घर हो र परमात्मा तेरा स्वामी हुन्। उनको परिचय गराउने तारतम ज्ञान तँलाई प्राप्त भएको छ। अब त आफ्ना कथन, आचरण र मनोभावलाई राम्ररी हेर। त परमात्माको कृपालाई त हेर। उहाँले यी सबैको यथार्थता स्पष्ट गरिदिनु भएको छ। अब त यस तारतम ज्ञानलाई पनि हेर, जसबाट प्रभुले तँलाई आफ्नो परिचय गराउनु भएको छ। हे आत्मा, जसका लागि यस संसारमा आउनु पर्यो र यस विषयमा सद्गुरुले जे भन्नुभएको थियो त्यो अब म ब्रह्मात्माहरू समक्ष प्रकट गर्दछु। परमधाममा श्री राधाजी, श्यामाजी र ब्रह्मात्माहरूको परस्पर प्रेम संवाद भइरह्यो। यसमा सबै ब्रह्मात्माहरूले यही भने, मेरो प्रेम सबैभन्दा धेरै छ। यसरी दिव्य परमधाममा सदैव परिसंवाद चल्दै रह्यो। यसमा ब्रह्मात्माहरू सदैव परब्रह्मलाई आफ्नो प्रेमको याद दिँदै रहे। तब परब्रह्मले श्यामाजी र ब्रह्मात्माहरूलाई भन्नुभयो, म तिमीहरूको प्रेमी आशिक हुँ। तिमीहरू यो निश्चित सम्झ, मेरो प्रेम नै सबैभन्दा धेरै छ। तब श्यामाजी सहित सबै ब्रह्मात्माहरूको मनमा सन्देह भयो, परमात्माको प्रेम हामीभन्दा धेरै कसरी हुन सक्दछ? यस संवादमा परब्रह्मले भन्नुभयो, म तिमीहरूसँग वाद विवाद गर्न चाहन्न, म त स्पष्ट देखाइदिनेछु कि मेरो प्रेम धेरै छ। तर जब तिमीहरू मसँग हुनेछौ तब तिमीहरूलाई मेरो प्रेमको अनुभव हुनेछ। तब ब्रह्मात्माहरूले भने, हे प्रभु, हामी एक क्षणका लागि पनि हजुरसँग अलग हुने छैनौँ। पल मात्रका लागि पनि हामी हजुरका चरण छोड्ने छैनौँ। परमधामका यी सबै ब्रह्मात्माहरू हजुरका चरणको छायामा नै छन्। हे परमात्मा, पहिले कुरा त यो हो, हामी हजुरसँग अलग नै हुन सक्दैनौँ। श्यामाजी र हामी ब्रह्मात्माहरूमा पनि परस्पर वियोग हुन सक्दैन। तब परमात्माले भन्नुभयो, हे ब्रह्मात्माहरू हो, तिमीहरू सबै मेरा चरणका नजिक मिलेर बस। अब म तिमीहरूलाई वियोगको खेल देखाउने छु।
जुदे जुदे नामे गावही,
जुदे जुदे नामे गावही,
जुदे जुदे भेख अनेक। जिन कोई झगड़ो आप में, जिन कोई झगड़ो आप में, धनी सबों का एक।
जुदे जुदे नामे गावही,
जुदे जुदे भेख अनेक।
को नूरज लाल, अक्षर को नूरज लाल, अक्षरातीत नूरज माल। जुदे जुदे नाम गवही, जुदे जुदे भेख अनेक।
लोक चौदे कहे वेद ने, सोई कतेब चौदे तबक।
वेद कहे ब्रह्म एक है, वेद कहे ब्रह्म एक है, कतेब कहे एक हक।
जुदे जुदे नामे गावही, जुदे जुदे भेख अनेक। श्याम रास से बड़ा रब ल्याया, साहिब का फुरमान।
हकीकत अखंड धाम की, हकीकत अखंड धाम की, तिन बांधी सब जहान। जुदे जुदे नाम गवही, जुदे जुदे भेख अनेक।
दूध जी को असराफील, विजयाभिनंद ईमान।
उर्झे सब बोली मीने, उर्झे सब बोली मीने, वास्ते जुदे नाम।
जुदे जुदे नामे गावही,
जुदे जुदे भेख अनेक।
योर छे सब नाम जुदे धर, रब आलम का आया आखिर।
अपनी अपनी में समझे सब, अपनी अपनी में समझे सब, जुदा न रहा कोई अब।
जुदे जुदे नामे गावही, जुदे जुदे भेख अनेक।
जिन कोई झगड़ो आप में, धनी सबों का
धनी सबों का एक,
धनी सबों का